बाँकेको राप्ती नदी आसपासका बासिन्दालाई नदीमा आउने बाढीले वर्षेनी उठीबास लगाउँछ। प्रत्येक वर्षको बाढीमा त्यस क्षेत्रका स्थानीयलाई उद्धार र राहत बाँड्दा वर्षेनी करोडौं रुपियाँ खर्च हुने गर्दछ। तर समस्याको स्थायी समाधान खोज्न राज्यले कुनै पहल गरेको छैन। पछिल्लो समय भारतीय पक्षले सीमा नाकामा निर्माण गरिरहेको अग्लो बाँधका कारण त्यस क्षेत्रका बासिन्दाको थप उठीबास लाग्ने पक्का छ। भारतले निर्माण गरेको लक्ष्मणपुर बाँध र कलकलवा तटबन्धका कारण डुबानमा पर्दै आएका स्थानीयले लक्ष्मणपुर बाँध पीडित सङ्घर्ष समिति गठन गरेर त्यसको विरोध गरिरहेका छन्। विरोध जारी रहेका बेला बाँधलाई नै सडक बनाएर फेरि डुबाउने षड्यन्त्र भइरहेको स्थानीयको आरोप छ। प्रधानमन्त्रीको भारत भ्रमण जारी रहेका बेला जनतालाई बचाउन भारतले निर्माण थालेको सडक रोक्न र नदीमा दुवैतर्फ स्थायी तटबन्ध निर्माणका लागि कुरा पहल गर्नुपर्ने स्थानीयको माग छ।
22.5 किलोमिटर चाहिँ लम्बाइ, 5 मिटर उचाइको चाहिँ बाँध बनायो। त्यसपछि अहिले लगभग 30-40 मिटर चाहिँ चौडाइको बाटोको रूपमा परिणत, जसरी हामी आवाज उठाइराखेको त्यसै चाहिँ भारतले यो बाटोको रूपमा परिणत गरिराखेको छ। त्यसले त हामीलाई झन् असर नै पार्ने भएको अब त चाहिँ। अब त्योबाट बचाउनलाई चाहिँ अब राज्यले चाहिँ पहल गर्नु पर्यो, राज्यले चाहिँ हेर्नु पर्यो, यहाँका हाम्रा प्रधानमन्त्री नेता सबैजनाले लागेर हेर्नु पर्यो कि अब यो जनतालाई कसरी बचाउन सकिन्छ, भारतलाई कसरी भन्न सकिन्छ, भारतलाई दबाउ दिनु पर्यो।
होलिया बस्ती बगरमा परिणत छ भने बाढीले भत्काएका आवश्यक बाहेक त्यहाँका बासिन्दासँग केही छैन। पीडितहरू स्थानीय सामुदायिक वनमा बस्न बाध्य छन्।
छपरा पर बैठ बैठ के दिन काटा गा है। पूरा वरौनी के बराबर पानी रहा, गोड़ नहीं लागत रहा, छपरा बैठ बैठ के दिन काटा गा है। फिर भी हमारे लोगन तो बसोबास नई बस्ती पर हो गया है। मान के चलो अब यहाँ से दिन भागे लगावा गा है, अब नई बस्ती जब पहुँच जाओ जी तो वहाँ आराम रही है। खेती पाती तो सब यहीं मसर डूबत ही।
त्यसो त सरकारले जनताको तटबन्धका नाममा वर्षेनी करोडौं रुपियाँ बाँध निर्माणमा सिध्याउने गर्छ, तर जनताको तटबन्धको लगानी बालुवामा पानी बन्दै आएको छ भने बाढीले छेदविच्छेद बनेका होलियावासीको पीडा सुन्ने कोही निस्केका छैनन्।
जो घर के खेती रही सब सरकार सब गंगा जी काटे हैं, धारा में पड़ा है। अब कहूँ बैठे जगह नहीं है, घर घर ही है तो सब भराएगा। बहुत पानी लाग गया है, गोड़ नहीं लागत रहे साहब, बगल नाई के टिप ना आई पाई तो कोई माने नहीं हो, इतना पानी रहा है।
भारत सरकारले आफ्नो सुरक्षाका लागि बनाएको लक्ष्मणपुर बाँध, कलकलवा तटबन्ध र निर्माणाधीन अवस्थामा रहेको सडकका कारण नेपाली बस्ती अझ धेरै डुब्ने निश्चित छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीको राजकीय भारत भ्रमणका बेला समस्यामा परेका नेपाली नागरिकका पीडा सम्बोधन हुने गरी कुरा उठाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।